उनी ममता मरिककी आमा भुट्टी मरिक। 28 वर्षीय उनले ममतालाई पनि 15 वर्षकै उमेरमा जन्म दिएकी थिइन्। सानो उमेरमा आमा बन्नु यो समुदायको लागि साधारण कुरा हो भने छोरी जन्माउँदा महिलाले तिरस्कार भोग्नु पनि सामान्य कुरा भएको ममताकी आमा बताउँछिन्। 80,000 दाइजो दिएर आफूभन्दा झन्डै तेब्बर जेठो मानिससँग 12 वर्षकै उमेरमा ममताको विवाह भएको उनकी आमाको भनाइ छ। छोरी जन्माएको भन्दै कुटपिट गरेर घर निकाला भएकी आफ्नी छोरीलाई कुटपिट गर्नेलाई प्रहरी प्रशासनले अझै कारवाही नगरेको भन्दै सरकारबाट न्याय मागेकी छिन् भुट्टी मरिकले।
बुआ गेल रहै कि ओतऽ छठीके सामान दै लए गेल रहै, तऽ कहलकै मारलकै पिटलकै, कहलकै जो निकल एहिठिना से नहि राखबो, बरू जाकऽ बेटी भए गेलौ तोरा बेटा नहि भेलौ, ताहि खातिर जाकऽ आनलकै ओकर बाप कि मरले लाशके लाबलकै।
अब बेटीको भविष्यको चिन्ता छ तपाईलाई?
आब ओकर हमर बेटी छै तऽ आब केना करबै हजुर, आब यहाँ आर जानबै हजुर भविष्य की हेतै नहि हेतै, आब की करबै हम।
जेठी श्रीमतीले छोरी जन्माएपछि सिराहा गोलबजारका प्रकाश मरिकले कान्छी श्रीमतीका रूपमा ममतालाई विवाह गरेको हो। कान्छी श्रीमतीले पनि छोरी नै जन्माएपछि कान्छीलाई छोरा नजन्माएको भन्दै कुटपिट गरी घर निकाला गरेको प्रकाश मरिक फरार छ। गत वैशाख 1 गते घरबाट कुटपिट गरेर लखेटेको पीडित ममताले बताइन्।
बेटी जन्मले कह के?
की जा की कजा बेटी तऽ मारि मारि आ मायो।
ए बेटी जन्मले त मारि देबे कहल के बेटियो के माइयो कोई।
13 वर्षमै आमा बनेकी ममता र नवजात शिशु दुवैलाई कुपोषण भएपछि इनरुवा जिल्ला अस्पतालमा उपचारका लागि भर्ना गरिएको थियो। त्यही क्रममा ममतालाई मुटुमा समस्या भएको थाहा भएको थियो। हाल ममतालाई गंगालाल अस्पतालमा इनरुवा सुनसरी सामाजिक सञ्जाल ग्रुपले उपचारको लागि ल्याएको छ।
र त्यहाँनिर पुग्दाखेरि चाहिँ त्यो उहाँको छोरीलाई चाहिँ ममता मरिकलाई चाहिँ तैँले छोरी पाइस् भनेर चाहिँ 3 दिनदेखि नै कुटपिट गरेर मानसिक यातना दिने र खुकुरी प्रहार पनि समेत गर्न खोज्नुभएछ, तर त्यहाँको गाउँलेले बचाउनु भयो। त्यस पछाडि उसको बुवालाई चाहिँ तेरो छोरी मलाई चाहिँदैन, तेरो छोरीले छोरी पाएको छ भनेर चाहिँ उहाँले चाहिँ रिटर्न ब्याक गरिदिनु भयो, पठाइदिनु भयो। यिनीहरू आइसकेपछि अझ बुझ्दै जाँदाखेरि चाहिँ त्यो केटाको उमेर 35 वर्ष, बालिका त्यो बहिनीको उमेर चाहिँ ममता मरिकको चाहिँ 12 वर्षमा बिहे भएको होइन। यति डिफ्रेन्स देख्दाखेरि मलाई त एकदम अनौठो लाग्यो कि अब चाहिँ मैले केही गर्नुपर्छ भन्ने जस्तो लाग्यो। म लगायत एक दुईजना हाम्रो साथीहरू थियौँ, हामीले चाहिँ केही सहयोग गर्नुपर्छ भनेर चाहिँ उहाँलाई फर्दर ट्रिटमेन्टको लागि चाहिँ यिनीहरूमा अलिकति पोसिबल नभएपछि अलिकति राम्रो उपचार गर्न काठमाडौँ लगौँ भनेर।
ममताको समाचार संकलनको क्रममा मिडियालाई गंगालाल अस्पतालले अवरोध गरेको थियो। आइतबारसम्म युवाहरूकै सहयोगमा उपचार भइरहे पनि आइतबार समाचार संकलनको लागि अस्पताल पुग्दा उनको उपचारमा अस्पतालले सहयोग गर्ने अस्पतालका निर्देशक डाक्टर ज्योतेन्द्र शर्माले प्रतिबद्धता जनाउनु भएको छ।
मेरो मन लैजान्छु। तपाईँहरूको उद्देश्य त बच्चाको उपचार गराउनु त लिएर आएकै नै रहेछ, तपाईँहरूलाई त मिडियामा जानु रहेछ।
सर एकछिन है, प्लिज सर, एकचोटि सबैले सबैलाई तपाईँले दोष नदिनुहोस् होइन, एउटा पर्सनल रूपमा तपाईँले इङ्गित गरेरै भन्नुपर्ने हुन्छ होइन।
होइन, म पर्सनल रूपमा भने जस्तो लाग्छ भने तपाईँ पर्सनल रूपमा भट्टाउनुहोस्।
बाल विवाह र महिला हिंसाको चर्को नारा लगाउने संघ संस्था र सरकारलाई यो घटनाले फेरि एकपटक नराम्ररी गिज्याएको छ। न्यूज 24 का लागि क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।